काठमाडौँ महानगरपालिकामा 90,292 मतगन्दा बालेन शाहलाई 15,568को अग्रता, बालेन शाह जित नजिक। भरतपुर महानगरपालिकामा 5,133 मतान्तरले रेणुको अग्रता कायमै, एमालेमा मच्चियो हंगामा। तुलसीपुर उपमहानगरपालिकामा काङ्ग्रेस र एमाले बीच कडा प्रतिस्पर्धा। झलनाथ खनालको निर्वाचन क्षेत्र सूर्योदयको मेयरमा एकीकृत समाजवादी विजय। पोखरामा 80,154 मतगणना, धनराज 3,439 मतान्तरसहित अगाडि। पोखरामा पनि नेकपा एमालेलाई निकै ठुलो धक्का। उपेन्द्र यादवका छोरा अमरेन्द्र 11,000 मतले पराजित। धनगढी उपमहानगरपालिकामा पछाडि पर्यो सत्तारूढ दल गठबन्धन। मेयरमा स्वतन्त्र उम्मेद्वार हमाल, उपमेयरमा एमाले अगाडि। धनगढीको मेयरमा स्वतन्त्रले यति बेला मच्चायो हैलाखैला। कैलालीको लम्कीचुवामा मेयर र उपमेयर दुवै पदमा महिला विजयी। तुलसीपुर उपमहानगरपालिकामा कडा टक्कर, गठबन्धन भन्दा एमाले 71 मतले अगाडि। यसपालिको चुनावमा नेकपा एमालेलाई निकै ठुलो भारी, जताततै गठबन्धन हावी। लुम्बिनी प्रदेशमा पनि एमालेलाई निकै ठुलो झड्का। काङ्ग्रेस 43 प्रमुख सहित पहिलो, माओवादी केन्द्र 25 र एमाले 24मा झर्यो। बागमती प्रदेशका 4 जिल्ला जहाँ काङ्ग्रेस र माओवादी गठबन्धनमा एकीकृत समाजवादी थपिँदा कमजोर भयो नेकपा एमाले। कर्णालीमा काङ्ग्रेसलाई फलिपाव, माओवादीलाई बागीको धक्का। र बुटवलको मेयरमा काङ्ग्रेसका पाण्डेको जित निश्चित। 682 पालिकाको अन्तिम नतिजा, काङ्ग्रेसले 300 कटाउँदा अन्य दलले कति जिते, यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अहिलेसम्म 33,260 मत पाएका छन्। पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा 90,291 मतगणना भइसकेको छ। नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार केशव स्थापितले 17,692 मत पाएका छन्। स्थापित भन्दा शाह 15,568 मतले अगाडि छन्। यस्तै मेयर पदका अर्का प्रतिस्पर्धी नेपाली काङ्ग्रेसको सिर्जना सिंहले 17,579 मत प्राप्त गरेकी हुन्। सिंहले स्थापितसँगको मतान्तर घटाउँदै लैजानु भएको छ। स्थापित सिंहभन्दा मात्रै 113 मतले अगाडि भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा पाँच दलीय गठबन्धनका रेणु दाहालले 5,133 मतान्तरले अग्रता लिएकी छिन्। उनले यहाँका 14वटा वडा मतगणना गर्दा 27,412 मत प्राप्त गरेकी हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीले 22,279 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 9,552 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। उपप्रमुखमा गठबन्धनबाट काङ्ग्रेसका चित्रसेन अधिकारीले राप्रपाकी हिमालय गुरुङसँग 12,200 मतान्तरले अग्रता लिएकै छिन्। अधिकारीले 29,525 मत प्राप्त गर्दा गुरुङले 17,325 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, हाल भरतपुर महानगरपालिका वडा नम्बर 15 र 16 को गणना जारी रहेको छ। गणना जारी वडामा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। भरतपुर महानगरपालिकामा 1,27,839 मत खसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तह सदस्य निर्वाचन 2079 अन्तर्गत जारी मतगणनामा पोखरा महानगरपालिकाको प्रमुखमा सत्तारूढ दल गठबन्धन र उपप्रमुखमा नेकपा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। हालसम्म 80,154 मतगणना हुँदा गठबन्धनबाट प्रमुख पदका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 32,480 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका प्रमुख पदका उम्मेद्वार कृष्णबहादुर थापाले 41 मत प्राप्त गरेका छन्। गठबन्धनका कर्मचार्यले 3439 मतान्तरसहित अग्रता हासिल गरेका हुन्। त्यस्तै प्रमुख पदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका शङ्कर खरालले 3520 मत प्राप्त गरेका छन् भने अटेरी अभियानका तर्फबाट प्रमुख पदका उम्मेद्वार गणेश पौडेलले 2249 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेकपा एमालेकी मन्जुदेवी गुरुङ 33,221 मतसहित अगाडि छिन् भने गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार कोपिला राणा भाटले 32,959 मतसहित उनलाई पन्छाइरहेकी छिन्। उपप्रमुख पदमा राप्रपाकी रञ्जना सेनले 3411 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने प्रदेश नम्बर 1 को एकमात्र महानगरपालिका हो मोरङको विराटनगर र वैशाख 30 मा सम्पन्न भएको स्थानीय तह निर्वाचन अन्तर्गत गैराती विराटनगर महानगरपालिकाको अन्तिम नतिजा सार्वजनिक भएको छ। जिल्ला निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार विराटनगरको मेयर काङ्ग्रेसले जितेको छ। उपप्रमुखमा नेकपा एमाले विजय भएको छ। यहाँ 5 दल मोर्चाबन्दी गरेर निर्वाचनमा होमिएको थियो। जसअनुसार काङ्ग्रेसले प्रमुख पद पाउँदा उपप्रमुख भने जनता समाजवादी पार्टी जसपाले पाएको थियो, तर गठबन्धनको सहयोगले पनि जसपाले उपप्रमुख जित्न नसकेको अवस्था रहेको छ। विराटनगर प्रमुखमा गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका नागेश कोइराला विजय भए। उनले 30,170 मत प्राप्त गरे। उनका प्रतिद्वन्द्वी एमालेका सागर कुमार थापाले 21,455 मत प्राप्त गरे। उपप्रमुखमा भने गठबन्धनले हराउँदै एमाले निर्वाचित भएको छ। एमालेकी शिल्पा कार्की 25,680 मतसहित निर्वाचित भएकी हुन्। उनका निकटतम प्रतिद्वन्द्वी गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टी जसपाका अमरेन्द्र यादव 14,219 मत मात्रै पाए। यादव जसपा अध्यक्ष उपेन्द्र यादवका छोरा हुन्, तर उनले सफलता भने प्राप्त गर्न नसकेपछि नेताहरूका छोराहरूलाई पनि जनताले यति बेला गन्न छोडेको कतिपयले आकलन गरेका छन्। उनी 11,461 मतान्तरले पराजित भएपछि लाजमर्दो भएको छ। दर्शकबिन, यसैबीच यता धनगढी उपमहानगरपालिकामा जारी मतगणनामा मेयरका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल जित नजिक पुगेका छन्। मुख्य निर्वाचन अधिकृतले कार्यालयले शनिबार बिहान सार्वजनिक गरेको मतपरिणाम अनुसार मेयरका पदका स्वतन्त्र उम्मेद्वार हमालले 10,997 मतको अग्रता लिएका छन्। 63,715 मत खसेको धनगढीमा 51,065 मत गन्दा हमालले 22,541 मत पाएका छन्। सत्तारूढ दल गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका नृपबहादुर ओडाले 11,544 मत प्राप्त गरेका छन्। यस्तै नेकपा एमालेका उम्मेद्वार रणबहादुर चन्दले 6,423 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। यस्तै उपमेयरमा माओवादी केन्द्रकी शान्ति अधिकारीलाई एमालेकी कन्दकला राणाले उछिनेकी छिन्। राणाले 10,880 र अधिकारीले 10,702 मत लिएकी छिन्। अहिलेसम्मको मतगणनाको परिणाम हेर्दा वडा नम्बर 17 बाहेक हरेक वडामा स्वतन्त्र उम्मेद्वार हमालले लिड गरिरहेको हमालको निजी निश्चित जित निश्चितै देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएका देशभरका स्थानीय तहको अन्तिम मतपरिणाम आउने क्रम जारी रहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार शनिबार बिहानसम्म 237 नगर र 455 गाउँपालिका गरी कुल 682 स्थानीय तहको नतिजा आइसकेको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसले 119 नगर प्रमुख र 184 गाउँपालिका अध्यक्ष गरी कुल 303 स्थानीय तहको नेतृत्व पाएसँगै अग्रस्थान लिएको छ। यसैबीच दोस्रो स्थानमा नेकपा एमाले 65 नगर र 120 गाउँपालिका गरी 185मा जित हासिल गरेको छ। तेस्रोमा नेकपा माओवादी केन्द्रले 21 नगर र 96 गाउँपालिका गरी 117वटा पालिका जित हासिल गरेको छ। यसैबीच एकीकृत समाजवादी पार्टीले 9 पालिका जितेको छ भने जनता समाजवादी पार्टीले 18 पालिकाको नेतृत्व पाएको छ। राप्रपाले 5वटा पालिका जितेको छ। स्वतन्त्र तथा अन्य दलले 50वटा पालिका जित हासिल गरेको जानकारी प्राप्त भएको छ। मतगणना जारी रहेका स्थानीय तहमा काङ्ग्रेसले 23 पालिकामा अग्रता बनाएको छ। एमाले 19 पालिकामा अगाडि छ। माओवादी केन्द्र 4, एकीकृत समाजवादी 2, जसपा 4 पालिकामा अगाडि रहेको छ। स्वतन्त्र र अन्य दलको 15 पालिकामा अग्रता रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बुटवलको मेयरमा काङ्ग्रेसका पाण्डेले लगभग जित निश्चित गराएका छन्। दर्शकबिन, बुटवल उपमहानगरपालिकाको मेयरमा पाँच दलीय गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका खेलराज पाण्डेको जित निश्चित भएको छ। बुटवल वडा नम्बर 11 को 4500 मतगणना बाँकी छँदा खेलराज नेकपा एमालेका उम्मेद्वार बाबुराम भट्टराई भन्दा 7000 बढी मतले अगाडि रहेको पाण्डेको जित सुनिश्चित बताइएको छ। बुटवलका 19 मध्ये 18वटा वडामा मतगणना सम्पन्न हुँदा खेलराजले 25,612 मत पाएका छन् भने भट्टराईको मत 18,659 रहेको जानकारी प्राप्त भएको छ। बुटवल 11मा 10,353 मत खसेकोमा अब 4500 मतगणना बाँकी छ। 5900 मतगणना हुँदा खेलराजले 2574 र भट्टराईले 2255 मत पाएको जानकारी प्राप्त भएको छ। उपमेयरमा भने नेकपा एमालेकी सावित्रा अर्यालको जित सुनिश्चित भएको छ। गठबन्धनका उम्मेद्वार एकीकृत समाजवादीका चिनबहादुर गुरुङभन्दा अर्याल 6000 बढी मतले अगाडि रहेकाले उनको जित।